तिमीले मेरो बिहा गरिदिन्नौ क्या हो? तिमी भन्दा त पूजा ठिक रहेछन् गाँठे।
अभिनेता पल शाह र अनमोल केसीको भोलि महाभिडन्त देखिने भएको छ। चलचित्र पूजा सार्की र फर्की फर्कीको भिडन्ताले भोलि दर्शकको मन कतातिर धेरै लोभ्याउँछन् भन्ने आम दर्शकमा कौतूहलता उत्तिकै बढिरहेको छ भने यतिबेला तीनवटा स्टार र एक स्टार बीचको महाभिडन्ता भोलिबाट हलहलमा देखिनेछन्। नेपाली दर्शकले यतिबेला सबैजनालाई उत्तिकै माया गरिरहेको छ। त्यसो पनि दर्शक यतिबेला दुई धारमा बाँडिएको छ। एकातिर अनमोलको चलचित्र फर्की फर्कीमा दर्शक देखिएको छ भने अर्को तीनवटा स्टारले काम गरेको चलचित्र पुजार सार्की अर्थात् पल शाह, प्रदीप खड्का र आर्यन सिक्तेलको पनि फ्यान उत्तिकै रहेको छ। चलचित्र पुजार सार्कीले गाउँको परिवेश, जातीय विभेद विरुद्धको सङ्घर्ष बोकेको छ भने अर्को चलचित्र फर्की फर्कीले भने लभ स्टोरी जनरालाई र युवा पुस्तालाई विशेष रूपमा प्रस्तुत गरेर बजारमा ल्याउन खोजिएको छ। दुवैजनाको परिवर्तन युवालाई केन्द्रित भए तापनि एकले परिवर्तन सँगसँगै मायालाई बोकेको छ भने अर्कोले परिवर्तन सँगसँगै गाउँको परिवेश र सामान्य एउटा कथावस्तुलाई उजागर गर्दै यति बेला दर्शकमाझ ल्याउन लागेको चलचित्र बन्न पुगेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। यति बेला चलचित्र पुजार सार्कीको जति धेरै चर्चा सामाजिक सञ्जालमा भइरहेको छ, त्यति नै चर्चा अर्का चलचित्र फर्की फर्कीको पनि भइरहेको छ। त्यसभन्दा पनि विशेष गरी यति बेला चलचित्रमा काम गरेका पात्रहरूको अझ धेरै फ्यान फलोस रहेको छ। विशेष गरी दर्शकले यति बेला आफूलाई मनपर्ने पात्रहरूलाई नै लिएर फिल्म हेर्ने हलसम्म पुग्ने गरेको देख्न सकिन्छ। अभिनेता पल शाह म्युजिक भिडियोका किङ मानिएको छ। उनले काम गरेका धेरै म्युजिक भिडियोले दर्शकको मन जितिरहेको छ। उसो त यसभन्दा अगाडि काम गरेको छड्केबाट नमज्जाले सिने क्षेत्रमा पछारिएका अनमोल केसीको लागि भने अर्को यो चुनौती देखिएको छ। सबैजनाले आफआफ्नो भूमिकामा काम गरेर कुरा गर्ने हो भने सबैजना पोख्त देखिएको छ। लभ स्टोरी जनरामा र चक्लेटी अनुहारमा निकै रुचाएका अनमोलले यसभन्दा अगाडि भिलेनको रोल खेल्नकै कारण उनी नमज्जाले पछारिएका थिए। उनका फ्यान फलोस हलसम्म पनि पुग्न सकेनन्, अर्थात् त्यति धेरै रुचाइएन। अब चलचित्रमा काम गरेका पल, प्रदीप र आर्यनले पनि चक्लेटी अनुहार बेकाइरहेका थिए। अन्त त्यति बेला गाउँले परिवेशमा वृद्धदेखि युवासम्मको पुस्तालाई केन्द्रित गराएर बनाएको चलचित्र पूजा सार्कीले गाउँको कथावस्तु र परिवर्तन र समाज परिवर्तन खोजिएको छ। त्यो मात्र होइन, 2047 सालको आन्दोलन र परिवर्तनको कुरालाई उठाउँदै यति बेला जातीय विभेद विरुद्ध कसरी बोल्न पर्छ भन्ने कुरालाई सङ्घर्ष सँगसँगै त्यसले सन्देश दिन खोजिएको बताइएको छ। यति बेला दर्शक दुई धारमा बाँडेपछि पल र अनमोलले अब कसले बाजी मार्ला, अर्थात् तीनवटा भर्सेस एकले अब कसको धेरै जित हुन सक्छ भन्ने यति बेला अड्कल निकै ठुलो रूपमा हुन थालेको छ। त्यसो त विश्व व्यापारमा व्यापारको हिसाबले पनि दुवै चलचित्रले आफ्नो तुलनामा विदेशमा पनि व्यापार गर्ने बाटो देखाएको छ। चलचित्र पूजा सार्की जापानमा पनि चल्दैछ भने फर्की फर्की पनि जापानमा चल्ने तयारी भइरहेको छ। भोलि एकसाथ प्रदर्शनमा आउन लागेको दुवै चलचित्रलाई हाम्रो तर्फबाट शुभकामना। तर दर्शकले यति बेला चलचित्रलाई उनको भाव र उनले देखाएको कथावस्तु भन्दा पनि त्यसले दिने सन्देश र त्यहाँ रहेको अभिनयलाई विशेष उठाउन खोजिएको र त्यसलाई व्याख्या गर्नेछन्। त्योभन्दा अझ महत्त्वपूर्ण भित्रको कथावस्तु के छ भन्ने कुरालाई नै विशेष प्राथमिकता दर्शकले दिने गरेको छ। पछिल्लो समय अनुहार चक्लेटी भएर हुन्न, अभिनय सँगसँगै त्यसले दिन खोजेको सन्देश र त्यसबाट भित्र हामीले के ज्ञान पाउँछौँ भन्ने कुरालाई विशेष प्राथमिकता दिने दर्शक भएकै कारण अब अनुहारले भन्दा पनि कामले यति बेला देखाउनु पर्ने भएको छ। चलचित्र पूजा सार्कीले पनि आफ्नो छायाङ्कनमा जानु अगाडि वर्कसप सुरु गरेरै छायाङ्कनमा हुमिएको थियो। यता अर्को चलचित्र फर्की फर्कीले पनि लामो समय वर्कसप सुरु गरेरै चलचित्रमा हुमिएको छायाङ्कनमा हुमिएका थिए। दुवै चलचित्र युवा पुस्तामा निकै लोकप्रिय मानेका नायक र कलाकारहरूको भूमिकामा देखिएको छ। युवा पुस्तामा दुवै चलचित्रका पात्रहरू निकै रुचाइने मध्येको हो। त्यसैले पनि यति बेला चुनौती उठाएरै काम गरेको भएको कारणले यति बेला विशेष गरी दिनेश राउतले अझ धेरै जोखिम मोल्नुपर्ने देखिएको छ। तीनवटा पात्रलाई यति बेला फरक फरक अवतारमा विशेष गरी चक्लेटी अनुहारमा रुचाएका पात्रहरूलाई चलचित्र पूजा सार्कीमा ल्याएर मेहनत साथ काम गराएकोमा दिनेश राउतलाई धेरै धेरै धन्यवाद। यसभन्दा अगाडि अचम्मको कुरो के छ भने दर्शकले हलमा हेर्नुभन्दा पहिले नै यति बेला केही दर्शकलाई छनौट गरेर पुजार सार्कीको टिमले आफ्नो चलचित्र पुजार सार्की देखाइसकेको छ। त्यसर्थ यसले अब व्यापार राम्रो गर्ने आशा गरिएको छ, किनकि कथावस्तु निकै बलियो हुनुपर्छ र कथावस्तुले दिन खोजेको सन्देश र त्यसमा अभिनय गर्ने पात्रहरूले आफ्नो भूमिका कसरी निभाएको छ भन्ने कुरालाई विशेष प्राथमिकता र दर्शकले ख्याल गर्ने गर्दछ। यता चलचित्र फर्की फर्कीले पनि लामो समयपछि अब आफ्नै रेकर्ड राख्नुपर्ने अनमोललाई देखेको छ भने जसिता गुरुङ पहिलो चलचित्रबाट जति धेरै प्रशंसा पाएको थियो, पछिल्लो चलचित्रबाट भने प्रशंसाबाट पर बस्नु परेको छ।
अर्थात् त्यति बेला अनमोलको छायामा परेको जसिता भन्न समेत भ्याइसकेका छन्। जसिता फर्की फर्कीमा अनमोलको प्रेमिकाको रूपमा देखिएको छ। निकै मेहनतसाथ काम गरेको पोखरामा विशेष गरी फर्की फर्कीको छायाङ्कन सकिएको थियो। यति बेला उक्त चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। उनी पनि यो निर्देशन सँगसँगै आफ्नो निर्देशन करियरलाई एक स्टेप माथि लैजान चाहन्छन्। त्यति मात्र होइन, अनमोल केसीले भनेका थिए अब आफ्नो चलचित्र फर्की फर्कीले व्यापार सँगसँगै आफूलाई पनि एक स्टेप माथि लैजाने र आफू 10औं नम्बरमा आइपुगेकोले अब 10औं नम्बरले निकै राम्रो व्यापार गर्नेमा विश्वस्त रहेको बताउँछन्। यता पल शाहको चलचित्र पूजा सार्की भने आफूले यस चलचित्रबाट नयाँ रेकर्ड राख्न खोज्ने प्रयास गरेको बताउँछन्। भन्दा अगाडि अनुहार बिकाएर सबै पात्रहरूले काम गरिरहेका थिए, तर अब अनुहार भन्दा पनि पात्रको मेहनत र कथावस्तुलाई विशेष फोकस गर्नुपर्ने भएकै कारण यति बेला सबै पात्रले आफआफ्नो ढङ्गबाट मेहनत गरेको बताउँछन्। चलचित्र पूजा सार्कीमा यति बेला प्रदीप खड्का पनि अर्को स्टारडमको पाइसकेका पात्र भएकै कारण पनि उनको लागि पनि चुनौती देखिएको छ। झन्डै 2 वर्षदेखि 3 वर्षको ग्यापमा काम गरेको उनले यति बेला यो चलचित्रले सबैको मन जित्नुपर्ने, यसभन्दा अगाडि प्रेमगीत 3ले जसरी दर्शकको मन जितेको थियो अब त्यसरी नै पनि प्रेमगीत जस्तै बन्नुपर्ने उनलाई थप चुनौती पनि देखिएको छ भने आर्यन सिक्तेलले यसभन्दा अगाडिको आफ्नो सम्पूर्ण अभिनयलाई ढाकछोप गरेर पूजा सार्की अझ माथि लैजानुपर्नेमा देखिएको छ। तर पूजा सार्कीमा यति बेला दुईवटा नायिकाको भन्ने खासै चर्चा भएको छैन। यति बेला नायकहरूको छात्र छायामा सबैजना नायिका परेको छ भन्दा सायद फरक नपर्ला। फर्की फर्कीबाट नायिका जसिता गुरुङ यति बेला जति धेरै अनमोलको छायामा परिरहेको छ, यता तीनवटा पात्र अर्थात् पल शाह, प्रदीप खड्का र आर्यन सिक्तेल पूजा सार्कीबाट पनि दुईवटा नायिका उत्तिकै छायामा परेको देख्न सकिन्छ। उनीहरू कता कति मिडियामा मात्र बोले तापनि चलचित्रको प्रसार प्रसारमा भने उनीहरू व्यस्त देखिन्छन्, तर मिडियामा भने खासै छाएको छैन। उनीहरूको प्रभाव कतिको छ, विशेष गरी यति बेला युवा पुस्तामा रुचाएका पात्रहरू नै अगाडि आउन थालेको छ। सिने क्षेत्रमा विशेष गरी यति बेला विभिन्न नायिकाहरूलाई आफूभन्दा चलेका पात्रहरूसँग काम गर्दा उनीहरू चर्चामा आउने त छट्टै छ, तर पनि विशेष गरी आफ्नै स्टारडम र आफ्नै छत्र छायामा पार्न भने निकै गाह्रो परिरहेको छ। त्यसको ज्वलन्त उदाहरण पछिल्लो समय पूजा सार्की र जसिता गुरुङ अर्थात् फर्की फर्कीका नायिकामा देखिएको छ। काम चलेका र चर्चित पात्रहरूसँग काम गर्दा उनीहरूलाई चिनिन त सकिन्छ, तर उनीहरूको भूमिकालाई भने खासै दर्शकले वास्ता गर्दैनन्। विशेष गरी चर्चित पात्रहरू नै विशेष दर्शकको पर्ने भएकै कारण पनि उनीहरूको चर्चा र प्रशंसा हुँदैन, तर कामको मूल्याङ्कन भने निकै हुने गरेको छ। तर उसो त दर्शकले यति बेला चलचित्र पूजा सार्की या फर्की फर्की कसलाई साथ देला त्यो भोलि छा हुनेछ। दुवै चलचित्रको यति बेला टिकट बुकिङ कार्य खुल्ला भइसकेको छ। दर्शकले आफूले चाहे अनुसारको बुक गरेर हेर्न सक्नुहुनेछ। दर्शकले यति बेला रोजे अनुसारको पात्रहरूलाई आफ्नो फरक फरक सोमा हेर्न पाउने भएका छन्। उसो त धेरै दर्शकले चलचित्र फर्की फर्की हेरेपछि पूजा सार्की र पूजा सार्की हेरेपछि फर्की फर्कीलाई हेर्नेमा विश्वस्त आम दर्शक र यति बेला हलवाला पनि देखिएको छ भने कलाकार पनि खुसी देखिएको छ। चलचित्र पूजा सार्की या फर्की फर्की तपाईँ कुन चाहिँको बिग फ्यान हुनुहुन्छ, अर्थात् 3 भर्सेस 1 मा कसको विजेता होला जस्तो लाग्छ तल।